Hello sir.
Hello hello.
Hello sir. Hello साथीहरू, वाट्सएपको त्यो अहिलेको लेक्चर 12, 13, 14 यो सब खुल्छ कि खुल्दैन तिमीहरूको?
खुल्छ खुल्छ।
खुल्छ साथी, खुल्छ।
मेरो त खुल्दैन यार, खै के हो?
मेरो नि।
वाइफाईको त प्रब्लम थाहा भएन। खोल्छु त के भन्छ, not support जस्तो लेख्छ के, खै किन हो? तर नोभेम्बर 10 सम्मको मात्र चल्छ। कसैको यस्तो प्रब्लम छ कि?
छैन छैन ब्रदर।
त्यस्तै भन्छ हो साथी।
कुनै कुनै खुल्दैन।
Not supported भन्छ।
त्यही त त्यस्तै भन्छ के।
दुई तिनवटा चाहिँ खुल्दैन रहेछ, मैले हेरेको थिएँ।
नोभेम्बर 10 सम्म मात्र खुल्छ, अनि 12, 13, 14 यो सब खुल्दैन।
19 पनि खुल्दैन यार।
19 पनि खुल्दैन।
फ्रीमा हाल्दा खुल्छ होला।
कुन
त्यही त फेसबुकमा
फेसबुकको भिडियो स्पिडमा हेर्न पाइन्छ कि नै साथीहरू?
12, 13 को त खुल्नु पर्ने। इकोलोजीको 12, 13 होइन?
मलाई त फेसबुक ग्रुपमा पनि जोइन गरिदिएको छैन।
त्यसलाई भिडमेटमा कपी लिङ्क गरेर अनि डाउनलोड गर्न पनि मिल्छ।
क्रोमबाट खुल्दा नि हुन्छ नि स्टिप।
भिडमेटमा इजी हुन्छ के।
मिल्छ।
आज इकोलोजी सक्छ होइन साथीहरू?
Hello, good evening.
Hello sir.
बन्द गरेर त आवाज आएको बाबु, म्युट गर, म्युट। त्यो बाहिरको आवाज आयो कि रफ आवाज। ओके, हिजो हामीले कहाँसम्म पढायो भन त?
सक्यो सर, सक्यो।
बायोम्याग्निफिकेसन सर।
आज सकिने हो, त्यो भएर मैले कहाँसम्म पढाएर सोधेको।
बायोम्याग्निफिकेसन
सर। हजुर है। बायोम्याग्निफिकेसन पढायो
हो सर।
हो सर।
अनि बिओडी डिओ नि
पढाएको छैन।
पढाएको छैन सर।
पढाएको छैन नि?
बाँकी छ सर। अनि युरोट्रोफिकेसन अनि कन्ट्रोलहरू बाँकी नै छ।
ल ल ल, अब आजको लेक्चर स्टार्ट हुन्छ है। हामीले पढ्न बाँकी अहिले चाहिँ वाटर पोल्युसन रिलेटेड कुरा छ। वाटर पोल्युसन सम्बन्धी रिलेटेड कुराहरूमा चाहिँ एउटा हुन्छ बिओडी, एउटा हुन्छ डिओ भन्ने। बिओडीको फुल फर्म हुन्छ बायोलोजिकल अक्सिजन डिमान्ड हो। फुल फर्म चाहिँ हेर पहिला, बायोलोजिकल अक्सिजन डिमान्ड छ बिओडी। डिओ भनेको डिजल्भ अक्सिजन हो। पानीमा अक्सिजन जान्छ नि, पानीमा अक्सिजन हुँदैन। पानीमा अक्सिजन कसरी गएको त्यो H2 वाटरको H2 भने होइन मैले, त्यो वाटरको H2 भन्न खोजेँ होइन है मैले भन्न खोजेको के हो, पानीमा चाहिँ अक्सिजन के हुन्छ, डिफ्युजन भएर डिजल्भ भएको हुन्छ हो। त्यो पानीमा भएको अक्सिजन चाहिँ डिजल्भ अक्सिजन हो। त्यो डिजल्भ अक्सिजनहरू के हुन्छ एक्चुअली माछाले लिने अक्सिजन हो। माछाले लिने अक्सिजन के हो, डिजल्भ अक्सिजन हो। अर्कोतर्फ छ बायोलोजिकल अक्सिजन डिमान्ड भन्ने। बायोलोजिकल अक्सिजन डिमान्ड भनेको हामीले डिमान्ड गर्ने अक्सिजन होइन। जस्तै यो एक्वाटिक हेबिटाट भयो नि, यता हेर है राम्रोसँग बुझ है। यो सपोज एक्वाटिक हेबिटाट भयो, एक्वाटिक हेबिटाटमा बस्ने माइक्रो अर्ग्यानिजमले कति अक्सिजन चाहन्छ त? अक्सिजन के चाहिन्छ? फुड मेटेरियलहरू अक्सिडाइज गर्नु पर्ला, त्यहाँको मेटेरियलहरूलाई के अरे डिकम्पोज गर्नु पर्ला, रिड्युस गर्नु पर्ला हो। यहाँ भएको फोहोरलाई अक्सिडाइज गर्न होस् अथवा यहाँ भएको म्याटरलाई चाहिँ डिकम्पोजिसन गर्न होस्, केही न केही गर्नको लागि जुन अक्सिजन चाहिन्छ नि, माइक्रो अर्गानिजमले चाहन्छ नि अक्सिजन हो, त्यसलाई भन्छ बायोलोजिकल अक्सिजन डिमान्ड। त्यो डिमान्डेड हो। हेर है, सुन फेरि, एक्वाटिक हेबिटाटमा बस्ने कुनै माइक्रो अर्गानिजमले चाहना राख्ने अक्सिजन हो बायोलोजिकल अक्सिजन डिमान्ड। यता हेर त, number of the micro organism बढ्यो भने, माइक्रो अर्गानिजमको नम्बर बढ्यो भने डिमान्ड बढ्छ कि घट्छ भन त ल? नम्बर बढ्यो डिमान्ड घट्छ कि बढ्छ?
बढ्छ।
हो, भयो, नम्बर बढे डिमान्ड बढ्छ। एउटा कुरा तिमीले के बुझ्यौ, नम्बर बढे डिमान्ड बढ्दो रहेछ। अर्को कुरा के बुझ्नु पर्छ, फोहोर बढ्दा पनि डिमान्ड बढ्छ। किन फोहोर धेरै हुनु भनेको माइक्रो अर्गानिजमले धेरै अक्सिजन चाहिने हो नि त। फोहोर धेरै हुँदा पनि के हुन्छ, डिमान्ड बढ्या हुन्छ। मतलब माइक्रो अर्गानिजम भएको पनि आफैमा फोहोर हेर। किन भन्दा तिमीले हामीले एक गिलास पानीमा तिमीले माइक्रो अर्गानिजम देख्यौ अनि त्यो पानी सफा हुन्छ र हामीले भन्छ ओहो कस्तो राम्रो सफा पानी, नेचुरल फ्लोरा फौना खाने त हुन्न नि त। मतलब के हुन्छ, यो भनेको मतलब के रहेछ, पोल्युसन बढेको रहेछ। के बुझ्यो हामीले, बिओडी बढ्दा हाई पोल्युसन हुँदो रहेछ। बिओडीको भ्यालु बढ्नु भने पोल्युसन धेरै हुनु रहेछ के। नम्बर धेरै, पोल्युसन धेरै, बिओडी धेरै। High BOD high pollution, low BOD low pollution, ठिक्क बिओडी ठिक्क पोल्युसन। भनेपछि बिओडी के रहेछ, BOD is the indicator of degree of water pollution हो। निकाल्दाखेरि यस्तो गर्छौँ है हामीले चाहिँ, त्यही थाहा भयो नि त, हाई बिओडी भनेको हाई पोल्युसन रहेछ, डिमान्ड धेरै हुनु भने पोल्युसन धेरै रहेछ। त्यो BOD is indicator of degree of water pollution. यहाँ हेर, अब यहाँ हामीले के जान्नुपर्छ भन्दाखेरि तिम्रो that is BOD indicator भनिसक्यो। कसरी निकाल्ने त भन्दाखेरि 1 लिटर पानी हुन्छ नि, 1 लिटर पानीलाई 20 डिग्री सेल्सियसमा राखेर 5 दिनसम्म त्यहाँ राखेर क्यालकुलेट गर्ने हुन्छ। कसरी गर्ने हाम्रो पढ्नु पर्दैन, इन्भाइरोमेन्ट साइन्स पढ्ने गर्छन् है। तर यतिसम्म जान कि यसलाई निकाल्ने तरिका चाहिँ यस्तो हो, भ्यालु निकाल्ने चाहिँ भ्यालु हुन्छ यसको। ल हेर मलाई indicator of degree of water pollution BOD रहेछ। अस्ति नै पढाएको सम्झेछौ? Indicator of faecal water pollution के थियो? एन्सर भन त।
इकोलाई।
हो, इकोलाई थियो नि त। हेर है, इकोलाई भने फिकल वाटर पोल्युसन थियो नि त। पहिला हामीले पढाएको थियो indicator of faecal water pollution के थियो actually, that is E. coli थियो। तर इन्डिकेटर अफ वाटर पोल्युसन मात्रै भन्यो भने चाहिँ यो क्रस्टेसियन्सहरू हुन्छ, ड्याफ्निया भन्ने, ड्याफ्निया साइक्लोप्सहरू हुन्छ है। ड्याफ्निया साइक्लोप्सहरू के हो, इन्डिकेटर अफ वाटर पोल्युसन हो। वाटर पोल्युसनको इन्डिकेटर मात्रै भनेपछि स्पेसिसबाट क्वेसन आयो भने ड्याफ्निया साइक्लोप्सहरू सम्झिने अघि, ड्याफ्नियाहरू साइक्लोप्सहरू। फिकल वाटर पोल्युसन अलरेडी मैले पढाइसकेँ इकोलाई। अब डिग्रीवाला सोध्यो भने चाहिँ बिओडी हुन्छ। र अर्को पनि के जान, बिओडी र डिओको भ्यालु चाहिँ रिभर्स हुन्छ, मतलब यिनीहरूको सम्बन्ध चाहिँ इन्भर्स हुन्छ। किन? डिजल्भ कम हुनु भने डिमान्ड बढ्नु हो, डिजल्भ कम हुनु भने डिमान्ड बढ्नु हो नि त, ठ्याक्कै उल्टो हुन्छ। यो ग्राफबाट बुझिन्छ, हेर्दै जाउँ। सपोज यो बागमती नदी थियो है, सपोज माइनले हो है, माइनले तिम्रो के रहेछ, यो बागमती नदी हो। नदी यहाँ यसरी बग्दै थियो, के नदी बग्दै थियो, ठिक छ। यहाँ नदी बग्दैछ भने त हेर, सबभन्दा पहिला यहाँ एकछिन है, हुन त यही होला। सुन यहाँ बागमती नदी के छ एक्चुअली, बागमती नदी चाहिँ के भइरहेछ, बग्दै गइरहेछ तिर। सुन यहाँ पहिला हुन्छ नि, पहिला यहाँ हेर, पहिला सफा थियो बागमती नदी। सफा हुँदाखेरि के हुन्छ, डिजल्भ अक्सिजन धेरै भएको भएन। सफा हुँदा त डिजल्भ अक्सिजन धेरै भयो, पानी सफा छ, राम्रो छ, डिजल्भ अक्सिजन छ, माछा माछा छ। जब तिमीले के गर्यो, ढल मिसाइदियो, सुएज तिमीले हालिदियौ, यो हाल्दा बित्तिकै के हुन्छ, फोहोर बढेपछि के हुन्छ, डिमान्ड बढ्छ, हुइतार बिओडी बढेको बढेन। तराईतिर हेऱ्यो भने बागमती सफा छ, पछि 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 के हुन्छ, सफा हुँदै जान्छ, फेरि बिओडी कम भयो, सफा भएपछि डिजल बढिहाल्छ। हो, यस्तो हुन्छ सम्बन्ध बिओडी र डिओको है। बिओडी र डिओको भ्यालु हेरेर कस्तो खालको अर्गानिजम छ भन्ने पत्ता लगाउन सकिन्छ। बिओडी र डिओको भ्यालु हेरेर कस्तो खालको अर्गानिजम छ भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ हामीले कुनै पनि एक्वाटिक हेबिटाटमा। त्यस्तो भनेको हो। यो कुरा चाहिँ यति बुझ्नु, ए के के हालेपछि के हुन सक्छ भन्ने कुरा है। अब यसको एप्लिकेसन यस्तो हुन्छ यहाँ युट्रोफिकेसनमा। तिमीहरूमध्ये पोखरा घरमा कोही छ? फेवाताल देखाएको छौ नि?
यस सर, मेरो घर पोखरा।
मैले तिम्रो सुन, मैले फेवातालको इक्जाम्पल दिँदैछु है। इक्जाम्पल चाहिँ यहाँ यो फेवाताल हो। फेवाताल वास्तवमा तालको पानी हुनुपर्ने कस्तो हो, निलो हो हुनुपर्ने, मतलब क्लिन वाटर हुनुपर्ने हो नि। तर यहाँ हेर्दा हरियो छ भने फेवातालको पानी, पानी हरियो हुन्छ दुनियाँमा कतै भयो।
अचम्म छ, के भयो त? यहाँको मान्छेहरू, यहाँ गाउँको मान्छेहरूले फर्टिलाइजर हुन्छ नि, हो फर्टिलाइजर, केमिकल फर्टिलाइजर एक्सेसिभ मात्रा प्रयोग गरे, अथवा यो लेकको साइडका मान्छेहरूले फोहोर चाहिँ के गरे, लेकतिर हालिदिए। अब यहाँ लेकमा फोहोर अथवा फर्टिलाइजर धेरै भएको बगेर आउँछ पानी, यो त स्ट्याग्नेन्ट वाटर हो। यहाँ के हुन्छ अब न्युट्रिएन्ट्सहरू बढ्यो, नाइट्रेट हुन्छ नि, नाइट्रेट बढ्यो एन्ड फस्फेट बढ्यो। अब यहाँ फोहोर भनेको के हो, नाइट्रेट फस्फेटहरू उता फर्टिलाइजरबाट यताउताबाट आयो। यहाँ नाइट्रेट र फस्फेट बढिसकेपछि के हुन्छ, micro organism or micro vegetation excessive मात्रामा बढ्छ। Micro vegetation or micro organism, micro vegetation or micro organism के भयो, एक्सेसिभ मात्रामा बढ्यो। जलकुम्भी हेर न, आइकोर्निया, आइकोर्निया के भयो एक्चुअली तिम्रो यहाँ एकदम धेरै बढेको छ, एकदम धेरै बढ्यो। एउटा मात्रै आएको होइन, लाखौँ जलकुम्भी एकैचोटि आएको एज अ ब्लुम। लेक फोहोरी हुनुको सङ्केत हो युट्रोफिकेसन। फोहोरी लेक हो यो युट्रोफिकेसन भनेको, फोहोर भयो लेकमा, लेकमा यस्तो नहुन्थ्यो। फेरि एउटा मात्रै आएन, प्रायः जसो जलकुम्भीहरू हेऱ्यो भने छेउछेउमा बढिआएको छ। किन थाहा छ? जुन लेकमा युट्रोफिकेसन हुन्छ उही लेकलाई हामी युट्रोफिक लेक भन्छौँ। जुन लेकमा युट्रोफिकेसन हुन्छ त्यो लेकलाई हामी के भन्छौँ, युट्रोफिक लेक भन्छौँ। जस्तै यो युट्रोफिक लेकहरू के हुन्छ तिम्रो, स्यालो हुन्छ। स्यालो भनेको पानी र माटोको डिस्टेन्स कम भएको। स्यालो भनेको के हो, पानी र माटोको डिस्टेन्स कम भएको, छेउछेउ भने स्यालो हो। अनि यहाँ हेर, अर्को के जान्नु पर्यो, ल तिमीले भन्ने अब चाहिँ यसमा बिओडी के हुन्छ होला भन। अब यो लेकमा बिओडी के हुन्छ होला?
Hi sir.
बढ्छ।
हो, किन बढ्छ? फोहोर बढेछ नि त, फोहोर बढेपछि के हुन्छ, डिमान्ड बढ्छ। मतलब माइक्रो अर्गानिजम भेजिटेसनहरू बढ्यो, के भयो एक्चुअली बिओडी हाई हुन्छ। बिओडी चाहिँ यहाँ के हुने रहेछ, बढ्दो रहेछ। बिओडी बढ्यो। बिओडी बढ्नु भने डिओ के हुनु हो, डिओ
घट्नु।
घट्नु हो। अब डिजल्भ अक्सिजन घट्यो, डिजल्भ अक्सिजन घटेपछि माछाले खाने अक्सिजन त भएन नि त। हो, यस्तो बेला कुनै कुनै लेकमा बिना कारण हजारौँ माछाहरू मर्न सक्छ ड्यु टु युट्रोफिकेसन। धेरै फोहोर भयो भने चाहिँ त डिजल्भ अक्सिजन हुँदैन, हिलो हिलो हुनसक्छ, माछाहरू मर्छ त्यस्तो बेलामा due to lack of the dissolve oxygen हो। बिओडी हाई भयो, डिजल्भ अक्सिजन कम भयो, तर यहाँ के हुन्छ, धेरै न्युट्रिसन धेरै हो नि, फेरि हाइली न्युट्रिएन्ट लेक भनेर आउँछ, न्युट्रिसन धेरै भएको, न्युट्रिसन धेरै भएपछि के हुन्छ, यो लेकमा प्रोडक्टिभिटी त के हुन्छ एक्चुअली हाई हुन्छ। प्रोडक्टिभिटी त हाई हुन्छ नि, फेरि प्रोडक्टिभिटी हाई हुने हो, प्रोडक्टिभिटी हाई हुन्छ किन यहाँ प्लान्ट्सहरू बढाएको छ, भेजिटेसनहरू, तर डिजल्भ अक्सिजन के हुन्छ एक्चुअली घट्यो, बिओडी बढ्यो र स्यालो लेक चाहिँ पानी र माटोको डिस्टेन्स कम भएको, त्यस्तो के रहेछ, त्यस्तोलाई हामी के भन्छौँ, that is त्यस्तो लेकलाई हामी के भन्ने हो, युट्रोफिक लेक भन्ने हो है। त्यस्तो लेकलाई के भन्ने हो, युट्रोफिक लेक भन्ने हो। हो, यस्तो भने
सर, प्रोडक्टिभिटी कसरी बढ्यो?
प्रोडक्टिभिटी के, न्युट्रिसन बढ्यो, नाइट्रेट र फस्फेट, नाइट्रेट र फस्फेटहरू बढ्दा बित्तिकै वाटर हाइसिन्थ आइकोर्नियाहरू बढ्यो, आइकोर्नियाहरू बढ्नु मतलब के भयो यहाँ चाहिँ, यिनीहरू चाहिँ प्रोड्युसर हुन्, यिनीहरू प्रोड्युसर भएपछि त प्रोडक्टिभिटी बढ्यो नि त नानु, प्राइमेरी प्रोडक्टिभिटी बढ्यो नि त। भेजिटेसन हो नि त त्यहाँ आएको त बढी, फोहोर आयो नि त त्यहाँ त भेजिटेसन भयो, प्लान्ट्सहरू आयो नि त। पछि यिनीहरू कुहिन्छ त्यहीँ, पछि यिनीहरू कुहिन्छ, कुहिएपछि फोहोर भयो, फोहोर हुँदा बित्तिकै के हुन्छ, बिओडी बढ्छ, माइक्रो अर्गानिजम धेरै आउँछ त्यहीँ, त्यस्तो भने हो।
Yes sir.
Cycle चलिरहेको छ कि यहाँ चाहिँ, त्यस्तरी चल्छ। ल एक दुईवटा क्वेसन गरौँ है त। ल क्वेसन गर्दा Minamata disease due to poisoning of के हो?
A sir.
A.
Mercury.
Mercury हो है, मर्क्युरी पोइजनिङ हो। अर्को क्याडमियम छ नि, यसमा एउटा रोग छ हाँसो लाग्दो, इटाई इटाई अर औच औच भन्छ नेपालीमा त हामीलाई हाँसो लाग्छ के होइन, इटाई इटाई अथवा औच औच डिजिज हो। Itai itai or ouch ouch disease due to that is cadmium poisoning हो। मर्क्युरी यस्तो छ, मर्क्युरी के भएको छ भन्दाखेरि तिम्रो जापानको एउटा भ्याली छ मिनामाटा भन्ने, त्यो भ्यालीका मान्छेले चाहिँ मर्क्युरी युज गरेर माछा मारे, माछा खाए, माछा खाइसकेपछि कतिपय मान्छे एमलोकतिर लागे, कति चाहिँ के भयो एक्चुअली तिम्रो That is hospitalise भयो, त्यो रोग हो मिनामाटा डिजिज। नेक्स्ट क्वेसन हेर त, the main cause of desertification in Nepal. मरुभूमिकरण भनेको फर्टाइल ल्यान्ड।
Overgrazing.
Overgrazing.
सुन है सुन, फर्टाइल ल्यान्ड हुन्छ नि, fertile land change into unfertile भन्न खोज्या हो। फर्टाइल ल्यान्ड चाहिँ अनफर्टाइलमा चेन्ज भएपछि त्यसलाई हामी के भन्छौँ? डेजर्टिफिकेसन। यो भनेको मेन कारण नेपालमा हुन त सबै कारण मिल्छ हेर, अहिले चाहिँ हेऱ्यो भने अनम्यानेज अर्बनाइजेसन पनि छ, तर best answer will be still best answer will be over grazing हो। लगातार एउटै ठाउँमा चराइराख्यो भने के हुन्छ, त्यहाँको सोइल चाहिँ बिग्रिन सक्छ, that is over grazing. ल भन, इन्डिकेटर अफ एयर पोल्युसन के हो?
Lichen.
Specially SO2 पोल्युसनमा हो है। स्पेसली के हुन्छ? SO2 pollution. Specially के रहेछ? SO2 पोल्युसनमा हो। स्पेसली पोल्युसन के हुन्छ? SO2 pollution भएको ठाउँमा चाहिँ तिनीहरू चाहिँ रहँदैन। They are indicator of के हुन्छ? एयर पोल्युसन हो। इन्डिकेटर अफ के हो? सोइल पोल्युसन चाहिँ मसेस हो। सोइल पोल्युसनको इन्डिकेटर हुन्छ नि, हो, सोइल पोल्युसनको इन्डिकेटर is mosses हो। ल भन मलाई, कहिलेकाहीँ चाहिँ मान्छेलाई झनक्क रिस उठ्नु, स्ट्रेस हुनु कुन पोल्युसनको इन्डिकेटर हो? सपोज म रिसाएँ एकछिनमा, सपोज है,
मसेस एफर्ट।
के भन्छ?
नन हुन्छ सर, नन।
झनक्क रिस उठ्यो, सुन है, झनक्क रिस उठ्यो, स्ट्रेस भयो, टाउको दुख्यो, हेडेक भयो, स्ट्रेस भयो, एङ्ग्री भयो, त्यस्तो के हुन्छ तिम्रो?
Noise pollution.
ए, त्यसलाई हामी के भन्छ? एक्चुअल तिम्रो नोइज पोल्युसनको इन्डिकेटर हो नि। त्यस्तो भने त नोइज पोल्युसनको भयो नि त है। त्यस्तो। अर्को हुन्छ the main cause of wild life extinction is भन्ने छ।
Deforestation.
Wild life extinction main कारण।
Destruction of habitat.
ल, फरेस्ट fire भने Poaching छ नि, पोचिङ।
Destruction of habitat.
पोचिङ भने इलिगल हन्टिङ हो। पोचिङ भनेको इलिगल हन्टिङ हो। Poaching is illegal hunting. अनि डिफरेस्टेसन पनि हो, पोचिङ पनि हो, फरेस्ट फायर पनि हो, सबै हो। तर बेस्ट एन्सर के हुन्छ? वासस्थानै रहेन भने स्पेसिसहरूको चाहिँ लस हुन्छ है। That is destruction of habitat हो। ल अर्को क्वेसन हेर त।
सर।
हजुर।
सर, यो क्याडमियमबाट हुने के लेख्नु भएको थियो हजुरले?
पोइजनिङ हो त्यो रोगको नाम हो नानु इटाई इटाई।
रोगको नाम।
रोगको नाम हो इटाई इटाई, पिटाई होइन, इटाई इटाई अथवा औच औच।
इटाई इटाई।
रोगको नाम जापानिज नाम हो कि इटाई। पोइजनिङ रोग केही जान्नु पर्दैन यो त रेयर हो, धेरै होइन। हाँसो लाग्ने चाहिँ इटाई इटाई अथवा औच औच। क्वेसन हेर है, Wild life can be conserved. Wildlife can be conserved in option A मा in situ, option B मा ex situ, option C मा both situ, option D मा for hunting. टक्क कन्जर्भ गर्ने अनि हन्टिङ गर्ने, त्यस्तो हो त।
Both C.
Both होला।
हो, यो जानौ, इन सिटु भनेको conserving in their natural habitat हो। जस्तै national parks, wild life reserve, conservation area, यिनीहरू के हो? इन सिटु हो। इन सिटु भनेको चाहिँ नेचुरल हेबिटाटमा हामी कन्जर्भ गर्छौँ नि, हो त्यो नेचुरल हेबिटाटमा कन्जर्भ गर्नेलाई हामी के भन्छौँ? इन सिटु भन्छौँ। नेचुरल हेबिटाटको लागि हामी के भन्ने हो? इन सिटु भन्ने हो है, इन सिटु। अनि एक्स सिटु भनेको आउट अफ नेचुरल हेबिटाट हो। एक्स सिटु के हो? एक्स सिटु के हो? आउट अफ नेचुरल हेबिटाट हो। That is zoo, botanical garden है, जू भयो, बोटानिकल गार्डन भयो, यिनीहरू के हो? एक्स सिटु हो। ब्रिडिङ सेन्टरहरू पनि एक्स सिटु हो। पहिला हामीले वाइल्ड लाइफलाई कहाँ राख्नुपर्छ? पहिला हामीले वाइल्ड लाइफ राख्ने भनेको इन सिटुमै हो। पहिला त इन सिटुमा राख्नु पर्यो, किन वाइल्ड लाइफ भनेको के हो? वाइल्ड लाइफ भनेको any species in their own natural habitat हो। प्राकृतिक वासस्थान हुन्छ नि, प्राकृतिक वासस्थानमै रहनेलाई हामी वाइल्ड लाइफ भन्ने हो। प्राकृतिक वासस्थानमा रहनेलाई हामी वाइल्ड लाइफ भन्छौँ। वाइल्ड लाइफलाई पहिला इन सिटु राख्ने, सकिएन भने बल्ल एक्स सिटु राख्ने हो। That is both will be answer. ल अर्को क्वेसन हेर, ग्रिन मफलर्स।
हेलो सर, त्यो के लेख्नु भएको छ?
कहाँ?
NWRC।
कहाँ बाबु?
Wild life.
सिटुको test हेरौँ।
कुन भन न, सुनेन तिम्रो आवाज सुनेन मैले।
त्यो नेसनल पार्क हो क्या, वाइल्ड लाइफ रिजर्भ conservation.
ए एनपी लेखेको नेसनल पार्क्स हो, डब्लुआर भनेको वाइल्ड लाइफ रिजर्भ, सिए भनेको कन्जर्भेसन एरिया। यो त नेचुरल हेबिटाटको हो भन्नु खोजेको कि इन्सिटु भनेको त नेचुरल हेबिटाटको हो नि त। इन्सिटु भनेको स्पेसिसलाई कन्जर्भ गर्ने नेचुरल हेबिटाट भन्ने हो। नेसनल पार्क्स त सब नेचुरल हेबिटाट हो नि त। National parks, wild life reserve अनि कन्जर्भेसन एरिया यिनीहरू के हो एक्चुअली तिम्रो इन्सिटु हो। अब अर्को क्वेसन हेर है, ग्रिन मफलर्स, तिमीले मफलर लगाएको छौ छैनौ ग्रिन अहिले जाडोमा? Green mufflers are use
होइन sir.
Sir.
to reduce.
Noise pollution.
Noise pollution.
ल सुन्दै जाऊ है, पहिला सुन्दै जाऊ। Green mufflers are use to reduce, option एमा एयर पोल्युसन, अप्सन एमा एयर पोल्युसन, बीमा सोइल पोल्युसन, सीमा वाटर पोल्युसन, डीमा नोइज पोल्युसन।
बी हुन्छ।
सुने यहाँ वास्तवमा
Noise pollution.
Noise pollution.
ल अब म भन्छु सुन, एक्चुअली सुन है, यो के भन्छ तिम्रो चाहिँ नि यो ग्रिन मफलर्स भनेको तिमीले हामीले लाउने मफलर होइन। ग्रिन मफलर भनेको त हाइवे हुन्छ नि, हाइवेको छेउमा चाहिँ हामीले रुख रोप्छौँ नि, हो त्यसलाई ग्रिन मफलर्स भनिन्छ। Trees on the road side भने हो। हाइवेको वरपर रुख रोप्छौँ नि हामीले, त्यसलाई के भन्छ हामीले ग्रिन मफलर्स भन्छौँ। वास्तवमा यो वाटर पोल्युसन के अरे एयर पनि हुन्छ, सबै मिल्छ नि।
Yes sir.
वास्तवमा एयर पनि राम्रो, रुख रोप्नु भनेको चाहिँ संसारकै सबभन्दा राम्रो धर्म हो, तर बाटैकै छेउमा किन रोप्ने? That is my question. बाटैकै छेउमा किन रोप्ने? बाटैमा छोप्नु रोप्नु के हो? हुन त एयर पनि मिल्छ, तर best answer be noise pollution. किन साउन्ड वेभ चाहिँ डिफ्र्याक्सन हुन्छ, साउन्ड वेभ डिफ्र्याक्ट भएर फेरि फर्केर आउँछ, बाटो गुन्जयमान हुन्छ, घर शान्त हुन्छ। That is to reduce the noise pollution. कसैले यो कुरा चित्त बुझ्दैन भने यस्तो गर्ने, चित्त बुझ्दैन भने हाइवेको वरपर जग्गा किन्ने, घर बनाउने, रुख रोप्ने, टेम्पो चलाउने, फेरि रुख काट्ने, टेम्पो चलाउने विचार गर्ने। ओके,
ग्रिन मफलर भनेको त्यही हो सर, हाइवेमा रुख रोप्नु।
अँ हो त्यही हो ग्रिन मफलर्स भनेको है। ल यहाँ आएर अब अर्को यही अप्सनमा अर्को क्वेसन सुन है, यही अप्सनमा अप्सन सेम हो, insecticide and pesticide mainly.
Water pollution.
अब पहिला क्वेसन त मैले अस्ति सिकाएँ नि तिमीलाई पढ्न, चारवटै अप्सन नपढिकन नगर्नु भनेर अहिले अल पनि त हुनसक्छ नि। सिकाएको कुरा कमसेकम ग्रहण गरौँ के सिनियरले भनेको कुराहरूलाई, अनि राम्रो गर्न सिकौँ।
हजुर।
अनि सिकाएपछि फलो गर्नु पऱ्यो नि। Insecticide and pesticides mainly causes भन्ने छ। अप्सन ए सेम अप्सन हो, सेम अप्सन हो यहाँ आएर। वास्तवमा इन्सेक्टिसाइड र पेस्टिसाइडले कज गर्ने भनेको अल हो, सबै गर्छ नोइज बाहेक। मेन गर्ने भनेको एयर गर्छ, वाटर गर्छ, सोइल गर्छ, सबै गर्न सक्छ, सोइल गर्न सक्छ, तर नोइज बाहेक। कतिपय विद्यार्थीले भन्छ फेरि सर यो स्प्रे गर्दा फुसफुस आवाज आउँछ त नोइज पनि गर्ला भनौँला फेरि तिमीहरूले, त्यस्तो चाहिँ नभन्नु। तर के हुन्छ एक्चुअली एयर वाटर सोइल तिनवटा आयो भने अल is answer, तर तिनवटामा पनि बेस्ट एन्सर एउटा मात्रै चुज गर्नु पर्यो भने वाटर हो। त्यही भएर नहतारिनु भन्ने कारण त्यो हो। अल आयो भने त अल हुन्छ, इन्सेक्टिसाइड पेस्टिसाइडले अल पोल्युसन कज गर्छ नोइज बाहेक, तर best answer if you have to choose a best answer, water will be a best answer. Okay, एक सेकेन्ड है, एक सेकेन्ड है।
Hello hello hello.
Check check.
Hello,
फेसबुकको video स्पिडमा हेर्न पाइन्छ कि नै?
बाबु यहाँ कुरा सुनाए पछि सोधौँ त्यो। ल हेर, अब मैले के भनिरहेको छु, that is यो ग्रिन मफलरसम्म जान्यो तिमीले, ओके। इन्सेक्टिसाइड पेस्टिसाइड पनि जान्यो। नेक्स्ट, अब तिमीलाई थाहा छ यो दुईटा, एउटा आइयुसिएन हुन्छ नि, इन्टरनेसनल काउन्सिल के नेचर कन्जर्भेसनको हो, त्यस्तोले चाहिँ के गर्छ, दुईटा बुक निकाल्छ वर्षमा, एउटा रेड डाटा बुक भन्ने हुन्छ, एउटा ग्रिन डाटा बुक भन्ने हुन्छ है। एउटा रेड डाटा बुक हुन्छ, एउटा के हुन्छ ग्रिन डाटा बुक भन्ने हुन्छ। यो बुकले कस्तोको बारेमा इन्फर्मेसन दिन्छ भन्ने कुरा हो कि।
सर आइयुसिएन के भन्नुभयो अरे?
आइयुसिएन भनेको international union for nature conservation हो। त्यसले चाहिँ वर्षमा चाहिँ दुईटा बुक निकाल्छ, त्यो वास्तवमा रेड डाटा बुक र ग्रिन डाटा बुक। यसले के गर्छ, यो इन्फर्मेसन दिन्छ कि यो बुक यस्तो बुक हो जसले चाहिँ इन्फर्मेसन एबाउट इन्डेन्जर्ड है, endangered species of both plants and animals हो, बोथ प्लान्ट्स एन्ड एनिमल्स हो। यो वर्ल्ड वाइड हो कि बोथ प्लान्ट्स र एनिमल्स दुवैको बारेमा इन्फर्मेसन दिने भने के हो, that is दुवैको बारेमा इन्फर्मेसन दिने के हो एक्चुअली, यो चाहिँ रेड डाटा बुक हो। ग्रिन भनेको फेरि प्लान्ट्स ओन्ली हो, इन्फर्मेसन एबाउट के हुन्छ, इन्डेन्जर प्लान्ट्स ओन्ली, विशेष गरी एग्रिकल्चरल प्लान्ट्स हुन्छ नि, इन्डेन्जर प्लान्ट्स ओन्ली हो त्यो। विशेष गरी के हो तिम्रो, विशेष गरी चाहिँ यो that is agriculture प्लान्ट्सको बारेमा इन्फर्मेसन दिन्छ ग्रिन डाटा बुकले। अर्को एउटा छ हटस्पट एरिया भन्ने। हटस्पट एरिया भनेको कस्तो तिम्रो हाम्रो यो वाइफाईको होइन है, यो भनेको के हुन्छ, that is diversity rich भन्ने हो। म्याक्सिमम डाइभर्सिटी भएकोलाई हामी हटस्पट एरिया भन्छौँ। This is the area having maximum diversity, maximum biodiversity भन्छ। म्याक्सिमम बायोडाइभर्सिटी हुने is that is hotspot area हो। वाइल्ड
सर त्यसो भए त हटस्पट एरियाको इक्जाम्पल ट्रोपिकल रेन फरेस्ट भयो।
एकदम मजाले, why not. ल हेर, अब म तिमीलाई स्पेसिस, वाइल्ड लाइफ स्पेसिसको बारेमा कुरा गर्दैछु। वाइल्ड लाइफ त पहिला के भन्ने, जुन कुनै स्पेसिस
सर रेड डेन्जर बुकले के को इन्फर्मेसन दिन्छ? एनिमल, इन्डेन्जर्ड एनिमलको?
के नानु, रेड डाटाले
हजुर, रेड डाटाले। ग्रिन डाटाले त प्लान्टको दियो।
दुवै, मैले दुवै दुवै हो, रेड डाटा दुवै हो नानु, एनिमल मात्रै होइन है, यता हेर है मैले लेखेको पनि रेड डाटाले दुवै हो, तर ग्रिन डाटाले विशेष गरी इन्डेन्जर प्लान्ट्स, त्यसमा पनि एग्रिकल्चर प्लान्ट्सको विशेष दिन्छ।
ए
विशेष गरी प्लान्ट्स, त्यसमा पनि के हुन्छ एग्रिकल्चर त्यो प्लान्ट्सको बारेमा बढी इन्फर्मेसन दिन्छ।
हजुर।
वाइल्ड लाइफ भने के हो, जुन कुनै species in their natural habitat हो, species in their natural habitat, natural हेबिटाटको लागि हामी के भन्छौँ, वाइल्ड लाइफ भन्छौँ। ओके, अनि कन्जर्भेसन भने के हो दाजु? कन्जर्भेसन र प्रोटेक्सनमा के फरक छ? कन्जर्भेसन र प्रोटेक्सनमा फरक भनेको कन्जर्भेसनमा हामी युटिलाइजको कुरा नै आउँछ। कन्जर्भेसन सुन, कसले यस्तो के ए रमजेश बाबु तिमीहरू जति भने नआउँदो रहेछ क्या हो, म बोलाएर त्यो म्युट गरौँ, म गरिदिन्छु। अब वाइल्ड लाइफ भनेको species in their own natural habitat हो, आफ्नै प्राकृतिक वासस्थानमा हुनेलाई हामी के भन्छौँ, वाइल्ड लाइफ भन्छौँ। कन्जर्भेसन र प्रोटेक्सनमा के फरक छ? प्रोटेक्सन भनेको चाहिँ युटिलाइजको कुरा आउँदैन, प्रोटेक्सन हुँदाखेरि युटिलाइज गर्ने कुरा आउँदैन, तर कन्जर्भेसन हुँदाखेरि के हुन्छ, युटिलाइजेसन गर्ने कुरा आउँछ। हामीले कन्जर्भ गर्ने भनेको चाहिँ फर्दर डिग्रेड नहोस् है, फर्दर डिग्रेड नहोस्, तर हामी युटिलाइज गर्न खोज्छौँ। फर्दर डिग्रेड नहुने हिसाबले चाहिँ युटिलाइज गर्न खोज्छौँ भने त्यो के हो एक्चुअली, that is conservation हो। यो वाइल्ड लाइफहरूको के हुन्छ, टाइप्स हुन्छ। एउटा हुन्छ extinct species, extinct species classification छ, इएक्सएन भन्छ हामीले, एक्सटिङ्क्ट। एक्सटिङ्क्ट भनेको चाहिँ 50 वर्षसम्म नदेखेको हो, विगतको है, पास्टको हुन्छ नि, not seen in the duration of past 50 years हो। 50 वर्ष not seen in the past 50 years, past 50 इयर्सको ड्युरेसनमा देखिएन भने त्यसलाई हामी एक्सटिङ्क्ट भन्ने हो। तर कोही साथी तिम्रो हिजो एब्सेन्ट थियो भने आज त ओए फल्न त लोप भएछ भन्न मिल्दैन, त्यस्तो होइन। 50 वर्षसम्म चाहिँ देखिएन भने त्यो बेला हामी के भन्छौँ, लोप भएको भन्छौँ, एक्सटिङ्क्ट भन्छौँ। एउटा बर्ड सुनेको छ एक्सटिङ्क्ट बर्ड भन्ने, डुडो भन्ने एक्सटिङ्क्ट बर्ड छ एउटा, डुडो भन्ने एउटा एक्सटिङ्क्ट बर्ड छ, एक्सटिङ्क्ट बर्ड। नेपालमा नि एक्सटिङ्क्ट स्पेसिस छन्, धेरै भइरहेछन्।
अचल पिग्मी हग भन्ने चाहिँ एउटा पुड्के बदल भन्ने नेपालको अहिले छैन, त्यो एक्सटिङ्क्ट भइसक्यो, यो एक्सटिङ्क्ट हो। अब यो भन्दा पछाडि के आउँछ? अर्को स्पेसिस हुन्छ इन्डेन्जर्ड स्पेसिस। इन्डेन्जर्ड भनेको which are going to be extinct हो, which are going to be extinct, which are going to be extinct हामी इन्डेन्जर्ड भन्छौँ। जो चाहिँ एक्सटिङ्क्ट हुन थालेको छ त्यसलाई के भन्ने हो? इन्डेन्जर्ड भन्ने हो, लोप उन्मुख भन्ने हो। जोगाएन भने तिमीले प्रोटेक्ट गरेन भने के हुन्छ? That is यो चाहिँ लस हुन थाल्छ। यसलाई नै हो हाइएस्ट प्रायोरिटी अफ प्रोटेक्सन दिने, हाइएस्ट प्रायोरिटी अफ प्रोटेक्सन दिने भन अथवा हायर रिस्कमा हुने भने के हो? इन्डेन्जर्ड हो। अर्को हुन्छ भल्नेरेबल स्पेसिस भी भन्ने, यो भनेको which are going to be endangered हो। फेरि इन्डेन्जर्ड हुन लागेकोलाई हामी के भन्छौँ? That is vulnerable भन्छौँ। एक्सटिङ्क्ट लोप भइसकेको, इन्डेन्जर्ड भनेको लोप उन्मुख, भल्नेरेबल भनेको गोइङ टु बी इन्डेन्जर्ड हो। यदि हामीले जोगाएन भने भल्नेरेबल कहाँ जान्छ? इन्डेन्जरतिर जान्छ। अर्को हुन्छ रेयर स्पेसिस। रेयर भनेको दुर्लभ हो, रेयर भनेको दुर्लभ। यो भनेको नाइदर इन्डेन्जर नर भल्नेरेबल, यो चाहिँ नम्बरमा कम हो, स्मल इन पपुलेसन हो। पपुलेसनमा स्मल छ भने त्यो के हुन्छ? एक्चुअली रेयर हुन्छ है। रेयर स्पेसिस भने स्मल इन पपुलेसन हो। नाइदर इन्डेन्जर्ड, यो नाइदर इन्डेन्जर्ड हो, neither endangered nor vulnerable, nor vulnerable. यो इन्डेन्जर्ड पनि होइन, भल्नेरेबल पनि हो, त नम्बरमा कम हो। यो त दुर्लभ वन्यजन्तु हो, रेयर छ, कुनै ठाउँ कुनै एरियाको लागि चाहिँ रेयर छ, कम छ भने त्यो के हुन्छ? एक्चुअली रेयर हुन्छ। अर्को हुन्छ तिम्रो थ्रेटन स्पेसिस भन्ने हुन्छ है। थ्रेटन, थ्रेटन भनेको कस्तो भन्छ भने यो छुट्टै स्पेसिस होइन, थ्रेटन भनेको एउटा ग्रुप हो, एउटा ग्रुप हो जहाँ के हुन्छ जसलाई जुन बेलामा प्रोटेक्सन चाहिन्छ त्यसलाई थ्रेटन भन्ने हो। थ्रेटन भनेको species which needs protection हो, जसलाई जुन बेलामा चाहिन्छ त्यसलाई प्रोटेक्सन चाहिन्छ त्यसलाई भन्ने threaten. Maybe this may be endangered, vulnerable or rare species, जे पनि हुनसक्छ। थ्रेटन जे पनि हुनसक्छ है। थ्रेटन भन्ने कुरा के हुनसक्छ? जे पनि हुनसक्छ। थ्रेटन भन्ने कुरा चाहिँ, थ्रेटन भन्ने कुरा के हुन्छ? जे पनि हुन सक्ने भयो। ल भन, मान्छे कुन स्पेसिस हो नि? ल भन, मान्छे कुन स्पेसिस हो?
थ्रेटनमा पर्छ।
मान्छे भनेको होमोसेपियन्स हो, सेपियन्स हो मान्छे स्पेसिस, यस्तोमा पर्दैन।
होमोसेपियन्स हुन्छ सर।
मान्छे त सेपियन्स हो बाबु, मान्छे त होमोसेपियन्स हो, यस्तोमा पर्दैन है। मान्छे त होमोसेपियन्स हो नि त, यस्तोमा पर्ने कुरै भएन नि। यो त वास्तवमा मैले के पढाइरह भन्दाखेरि यो त वाइल्ड लाइफ पढाएर, वाइल्ड लाइफ है, वाइल्ड लाइफ पढाएको हो, त्यो वाइल्ड लाइफ होइन नि त मान्छे, हामी त अरूको बारेमा पढ्छौँ नि त, नझुक्किने के। ल हेर, यति भएरमा कुन चाहिने फर्स्ट प्रायोरिटी अफ प्रोटेक्सन पाउँछ? फर्स्ट प्रायोरिटी अफ प्रोटेक्सन पाउने के हो? फर्स्ट प्रायोरिटी अफ प्रोटेक्सन पाउने के हो? एक्चुअली इन्डेन्जर्ड हो।
Endangered.
इन्डेन्जर्ड, इन्डेन्जर त लोप हुन थालेछ नि त, इन्डेन्जर त लोप हुन थालेछ, जोगाएन भने त लोप हुन्छ इन्डेन्जर चाहिँ, त्यस्तो भने हो। नझुकिने थ्रेटनसँग। थ्रेटन भनेको जुन बेला पनि के हुनसक्छ, जो प्रोटेक्सन चाहिन्छ त्यसलाई थ्रेटन भन्ने हो। ओके, ल हेर है, अब म एकछिन रुक है, म अर्को फेरि स्लाइड देखाउँछु। ल क्वेसन गर त, ल क्वेसन गर यहाँ। Which of the following species gets first priority protection भर्खर पढाएको?
Endangered species.
Endangered species.
Endangered species.
Endangered species है। ल Next question गर।
ग्रासल्यान्ड।
होइन बाबु सुन यहाँ, नेपालमा चाहिँ चराहरू विदेशबाट घुम्न आउँछ, नेपालमा मान्छे मात्रै होइन नि त घुम्न आउने, चराले क्लासै मन पराउँछ नेपाल चाहिँ एक्चुअली। त्यो कहाँ कहाँबाट आउँछ नेपालमा?
C C.
नेपालमा ल नेपालमा मेन आउने भनेको कोशी टापुतिर, बर्दियातिर यस्तोमा आउँछ चराहरू बढी।
Wetlands.
त्यो कारण के हो? वेटल्यान्ड भएर, सिमसार क्षेत्र भएर है, पानी माटो किराफट्याङ्ग्रा पाइने त्यो राम्रो ठाउँ हुन्छ, त्यस कारणले आउँछ, सिमसार भएर हो। सिमसारले गर्दा आउने हो वास्तवमा तिम्रो माइग्रेटरी बर्ड्सहरू नेपालमा। नेक्स्ट क्वेसन गर।
सर ब्याकको स्लाइड देखाइ।
ल ल नेक्स्ट क्वेसन गर त। Next question
Langtang. Langtang National Park.
question के छ? Prime habitat of red panda.
Red panda.
Red पान्डाको prime habitat कहाँ हो भने चाहिँ prime habitat of red panda is Langtang National Park हो। Prime habitat of red panda के रहेछ? लाङटाङ नेसनल पार्क हो। Prime habitat is Langtang National Park. ल भन, नेपालमा ओल्ड हेरिटेज साइट हुन्छ नि, नेपालमा ओल्ड हेरिटेज साइटमा इनलिस्टेड भएको त्यो के हो? नेपालमा ओल्ड हेरिटेज साइटमा इनलिस्टेड भएको नेसनल park कुन
Chitwan Chitwan and Sagarmatha National Park.
Sagarmatha.
हो? एउटा चितवन And plus Sagarmatha हो है।
Sagarmatha.
चितवन प्लस सगरमाथा हो। चितवन प्लस के हुन्छ एक्चुअली? सगरमाथा है। चितवन अर सगरमाथा, चितवन अथवा सगरमाथा के हो एक्चुअली? नेपालमा दुवै चाहिँ के हो? वर्ल्ड हेरिटेज साइटमा गएको हो। नेपालको पहिलो त चितवन नेसनल पार्क हो, तर वर्ल्ड हेरिटेजमा गएको पहिलो चाहिँ सगरमाथा हो। फेरि नेपालको सबभन्दा सानो नेसनल पार्क कुन हो?
Rara.
हो, रारा नेसनल पार्क चाहिँ के को लागि फेमस थाहा छ? मक्स डियरको लागि, विशेष गरी कस्तुरी मृग हुन्छ नि, त्यसको लागि अलिक बढी फेमस छ। तिमीलाई एउटा काम दिन्छु, वास्तवमा नेसनल पार्क सम्बन्धी चाहिँ अब डाटा चाहिँ लेटेस्ट डाटा चाहिँ इक्जाम आउनुभन्दा अगाडि नेटमा हेर्नुपर्छ है। नेपालमा 12वटा नेसनल पार्क छ, पहिला चाहिँ सरकारले थप्न नि सक्छ। पहिला चाहिँ पर्सा वाइल्ड लाइफ रिजर्भ थियो, त्यसलाई चेन्ज गरेर नेसनल पार्क बनाएको छ अहिले। शुक्ला फाँटालाई नेसनल पार्क बनाएको छ अहिले। पहिला चाहिँ त्यस्तो थिएन क्या, बाँकेर चाहिँ बाँके छुट्टै छ, बर्दिया छुट्टै छ अहिले है। यो अवस्था अब त्यस्तो धेरै क्वेसन बन्ने ठाउँ त होइन, तर चाहिँ त्यो पनि जानिराख्नुपर्छ। ल भन मलाई, नेपालमा कतिवटा स्पेसिस अफ म्यामल्स चाहिँ इन्डेन्जर छ? नेपालमा 27 स्पेसिस अफ म्यामल्स चाहिँ इन्डेन्जर छ, अनि 9 स्पेसिस अफ बर्ड्स इन्डेन्जर छ, अनि 3 स्पेसिस अफ रेप्टाइल्स इन्डेन्जर छ। नेपाल सरकारले यतिलाई चाहिँ इन्डेन्जर्ड भनेर प्रोटेक्ट गरेको छ। कहिलेकाहीँ तिमीलाई फुर्सद भएपछि यसो नामहरू पनि हेरिराख्नु है, जस्तै musk deer, Bengal tiger, red panda, यिनीहरू के हो एक्चुअली तिम्रो इन्डेन्जर्ड स्पेसिस प्रोटेक्सन दिएको। सम्झिनु त गाह्रो छैन, यो 3 को फर्ममा आएको छ कि सबै 3 3 स्क्वायर 3 क्युब आउँछ नि त। कतिवटा छ भन्नलाई सबभन्दा धेरै हामीले देख्ने भनेको म्यामल्स हो, सबभन्दा धेरै म्यामलै इन्डेन्जर छ भन्न जोड्नु पर्यो। 27 स्पेसिस अफ म्यामल्स इन्डेन्जर छ। अब अलिक सेकेन्डमा भनेको 9 हो, that is 9 species of birds endanger छ। अनि लास्टमा 3 स्पेसिस अफ रेप्टाइल्स के छ इन्डेन्जर छ नेपाल सरकारले भनेको अनुसार चाहिँ है। नेपालमा अब नामहरू चाहिँ पढ्ने नपढ्ने आफ्नो कुरा खास त्यस्तो त्यो छैन, सर हेर्दा चाहिँ राम्रै मानिन्छ। अब हामी पढ्छौँ फरेस्ट अफ नेपाल। नेपालमा टाइप्स अफ फरेस्ट नेपाल। अहिले चाहिँ हेऱ्यो भने सुन है, बिलो अहिलेको लगभग लगभग हेऱ्यो भने चाहिँ पहिला चाहिँ 28 थियो, अहिले त्यो पनि घटेको फरेस्ट चाहिँ होइन, 21देखि 28को बिचमा छ पर्सेन्टेज चाहिँ। पहिला 8-10 वर्ष अगाडि चाहिँ तिम्रो 15-20 वर्ष अगाडि चाहिँ एकदम धेरै थियो नेपालमा जङ्गल। त्यहाँ एउटा उखानै थियो नि त, हरियो वन नेपालको धन भन्ने। आजकल चेन्ज भएको छ, आजकल चेन्ज भएको छ, हरियो वन नेपालको धन मासिँदैछ झन् झन् भन्छ अहिले चाहिँ है, डिग्रेड भइरहेछ नि त। अब यो टाइप्स अफ फरेस्टबाट क्वेसन कस्तो आउने हो सर भन्छौ भने मेन फरेस्ट स्पेसिस जान्नुपर्छ यहाँ। मेन स्पेसिस के हो त, डोमिनेन्ट के हो त्यो जङ्गलको, त्यो हो जान्नुपर्ने कुरा चाहिँ। अब सबै जङ्गल घोकेर त काम छैन नि त। एउटा हुन्छ ट्रपिकल फरेस्ट भन्ने, अप टु 1000 मिटरसम्म, अप टु 1000 मिटर है, 1000 मिटरसम्म चाहिँ फैलिएको forest is a tropical forest हो। यो फरेस्ट अफ तराई हो है। मेन फरेस्ट यसमा के हुन्छ तराईमा? मेन फरेस्ट के हो? साल। साल भनेको सूर्य रोबुस्टा। साल के हो? सूर्य रोबुस्टा। सिसौ के हो? दालबेर्जिया सिसौ।
साल सिसो भनेको तराईको मेन स्पेसिस हो। अस्ति एउटा स्पेसिस छुट्टै पढाएको थियो नि, याद छ तिमीलाई? खयर भन्ने
Yes sir.
सम्झेको छौ नि? खयर पनि तराईको हो नि।
81 काटेछु।
81 काटे सोचिरहेको छौ नि।
क्याटेचु।
ल okay,
4% झाडीमा पाइन्छ।
Okay, good good good. ल हेर, साल सिसौ कहाँ हो घर भनेर सोध्छ, त्यो तराई तिमीले जानिहाल्यौ साल सिसौ। अर्को एउटा जान्नुपर्ने छ फ्लेम अफ the फरेस्टको मिनिङ के हो? धरानमा सोधेको क्वेसन एकचोटि। फ्लेम अफ the फरेस्टको मिनिङ हो फुल अफ रेड फ्लावर्स। फरेस्टमा चाहिँ full of red flowers in forest हो। जङ्गलमा चाहिँ फुल अफ रेड फ्लावर्सलाई के भन्छ हामीले? That is flame of the forest. त्यो ब्युटिया मोनोस्पर्माले गर्दा हो। त्यो के हुन्छ? ब्युटिया मोनोस्पर्माले गर्दा है। त्यो के हो? ब्युटिया मोनोस्पर्माले गर्दा हो। ब्युटिया मोनोस्पर्मा। Why यस्तो हुन्छ नि त, why Butea monosperma is called flame of the forest भन्ने क्वेसन आउँछ। ब्युटिया मोनोस्पर्मालाई हामी फ्लेम अफ the forest किन भन्छौँ भन्ने क्वेसन आउँछ। त्यो तिम्रो that is full of red flowers in forest हो। यो साह्रै राम्रो हुन्छ नि, नामै चाहिँ ब्युटिया, हेर्नु कति राम्रो होला, नामै चाहिँ ब्युटिया हेर्नु कस्तो राम्रो होला ब्युटिया। ब्युटिया के हुन्छ, साह्रै राम्रो हुन्छ यो, तर बास्ना हुँदैन कि, सुगन्ध चाहिँ हुँदैन।
ब्युटिफुल होला सर।
सुगन्ध बिनाको फुलको कुनै अर्थ छैन। रातिमा तिमीहरूले आगलागी भएको देखाएको छ? रातिमा आगलागी भएको देखाएको छ? कस्तो लाइन
Yes sir.
Yes sir.
Yes sir.
ए सर, देखेको छु।
रातो रातो।
रातिमा आगलागी भएको कस्तो हुन्छ? रातो लाइन देखिन्छ नि।
Yes sir.
हो, ठ्याक्कै त्यस्तै यो ब्युटिया मोनोस्पर्मा फुलेको बेलामा देखिन्छ। त्यस्तो रत्ताम्मै देखियो नि त वन हो, यसलाई भन्छ फ्लेम अफ the forest.
कुन सिजनमा फुल्छ सर?
यो फुल्ने सिजन भनेको चाहिँ तिम्रो स्प्रिङतिर हो, स्प्रिङभन्दा अलिक माथि भने यो चाहिँ यस्तो हुन्छ। यसको नेपाली नाम चाहिँ पलास भन्ने हो कि, पलास, यसलाई पलास भन्छ नेपालीमा चाहिँ। ल अर्को इपिफाइट्स थाहा छ सबलाई, पढाइसकेको छु मैले। इपिफाइट्स भनेको अरू रुखमा सेल्टर लिने हो। लियानास भन्ने कवि सरले पढाएको तिमीलाई थाहा होला मर्फोलोजीमा। ओके,
Yes sir.
यिनीहरू कमन भनेको नेपालमा चाहिँ ट्रपिकल फरेस्ट हो। ओभरअल हेऱ्यो भने ट्रपिकल रेन फरेस्ट हो। तिम्रो नेपालमा कमन कहाँ हो भन्यो भने ट्रपिकल फरेस्ट हो, तर ओभरअल रूपमा हेऱ्यो भने त के हुन्छ? ट्रपिकल रेन फरेस्ट हो। ओभरअलमा ट्रपिकल रेन फरेस्ट हुन्छ ओभरअलमा होइन। नेपालमा मात्रै भन्यो भने त के हुन्छ actually? That is tropical forest of Terai हो। अब हामीले अर्को
सर लियाना उडी क्लाइम्बर
लियानास भने उड्डी क्लाइम हो यस मर्फोलोजीमा पढ्यो होला नि त, कवि सरले पढायो होला। अब हेर यहाँ, यो त ट्रपिकल फरेस्ट हो। योभन्दा अलिकति माथिको फरेस्ट के हुन्छ? सब ट्रपिकल फरेस्ट भन्ने हुन्छ। योभन्दा अलिकति माथिको के हुन्छ? सब ट्रपिकल फरेस्ट हो। त्यो भनेको 1000 देखि 2000 मिटर हो। That is 1000 देखि 2000 मिटरसम्मको फैलेको forest is sub tropical forest हो। मेन फरेस्ट कटुस सुनेको छ? कटुस क्यास्टेनोप्सिस, कटुस क्यास्टेनोप्सिस हो।
Yes sir.
Sir पुरानो स्लाइड देखाइदिनु न, पछिको स्लाइड।
क्यास्टेनोप्सिस। पछिको त आएको यो।
भयो सर।
ल कटुस भनेको क्यास्टेनोप्सिस हो कटुस। उत्तिस भनेको अल्नस नेपालेन्सिस हो। अल्नस नेपालेन्सिस। उत्तिसको के हुन्छ एक्चुअली? उत्तिसको चाहिँ अल्नस नेपालेन्सिस नाम हो नेपाली। चिलाउने भनेको सिम्मा वालिची हो। अर्को यहाँ पाइने भनेको पाइनस रक्सबर्गी पनि हो। तिनवटा निडल हुने रक्सबर्गी, पाइनस र यो त मेन मेन लेखा हो है फेरि मैले यति मात्रै पाइने होइन नि त जङ्गल त। कटुस उत्तिस चिलाउने काउची सम्झे हुन्छ। कटुस उत्तिस र चिलाउने है। कटुस भयो, उत्तिस भयो र चिलाउने भयो। कटुस उत्तिस चिलाउने यिनीहरू के हो एक्चुअली तिम्रो? That is के रहेछ यिनीहरू?
सर सब
सब ट्रपिकलको चिलाउने सिम्मा वालिची, उत्तिस अल्नस नेपालेन्सिस, कटुस क्यास्टनोप्सिस, पाइनस रक्सबर्गी तिनवटा निडल हुने हुन्छ। त्यो पाइनस रक्सबर्गी पनि के हो एक्चुअली तिम्रो? That is के रहेछ? सब ट्रपिकल फरेस्टमा हुन्छ। योभन्दा माथिको फरेस्ट भनेको तिम्रो टेम्परेट फरेस्ट हो। 2000 देखि 3000 दिन 2000 देखि 3000 मिटरसम्म फैलिएको is temperate forest. यसमा चाहिँ मिक्स खालको भेजिटेसन पाइन्छ। हेर, मिक्स खालको भनेको यसमा सानो सानो लिप भएको पनि पाइन्छ, ब्रोड लिप पनि पाइन्छ के, ठुल्ठुलो लिप भएको पनि पाइन्छ, सानो लिप भएको पनि पाइन्छ, बोथ मिक्स खालको भेजिटेसन पाइन्छ। सिनामोमो थाहा छ तिमीलाई, दालचुनी तेजपत्ताहरू
Yes sir.
हो। यो दालचुनी तेजपत्ता छ नि, दालचुनीहरू तेजपत्ताहरू के छ एक्चुअली सिनामोमो हो, यहाँ यहीँ पाउने हो। पाइनस मेन चाहिँ यहाँ पाइनस वालिचियाना हो, पाँचवटा निडल हुने, पाइनस वालिचियाना पाँचवटा निडल हुने हो। अर्को मेन इम्पोर्टेन्ट भनेको ओक अथवा क्वेर्कस हो। यो ओक अथवा क्वेर्कस चाहिँ नेपालीमा बाँस भन्छ, बाँस होइन बाँस, तर के हुन्छ भन्छ भने तिम्रो यो लालीगुराँस जस्तै हुन्छ। यो हेर, यो हो कि ओक चाहिँ यो पहाडतिर हुने भयो टेम्परेट भनेपछि। म पनि यो सानोमा यसको रुखबाट लडेको छु कि एकचोटि लालीगुराँस टिप्न खोज्दाखेरि नजिकै हुन्छ कि यिनीहरू चाहिँ। अनि यसलाई यसको चाहिँ हाँगा कच्चै हुन्छ, तर यो चाहिँ के हो टेम्परेट फरेस्टमा चाहिँ अलिक डोमिनेन्ट हो क्या। त्यो टेम्परेट फरेस्टमा अलिक बढी आउने, टेम्परेट फरेस्टमा चाहिँ बढी पाउने, डोमिनेन्ट चाँडै आउने, सक्सेसन हुँदाखेरि यस्तो खालको हो। तिमीले एनाटोमीमा पढ्यो होला नि, ओकबाट चाहिँ क्रिकेट बलहरू बनाइन्छ भन्ने, बार्कबाट
Yes sir.
कर्कहरू बनाउने, क्रिकेट बल बनाउने यसबाट निकालिन्छ नि त। हो, यो पनि यहीँ आउँछ। अहिलेसम्म पहिला दुईचोटि सोधेको क्वेसन हो यो, ओक फरेस्ट कहाँ बिलोङ्स गर्छ भन्छ, that is टेम्परेटमा हो। सेड्रस देवदारा भन्ने हुन्छ, देवदार भन्ने एउटा। अर्को लालीगुराँस सुन, लालीगुराँसको धेरै ठुलो जङ्गल योभन्दा माथि हो, तर राष्ट्रिय फ्लावर चाहिँ यहीँ पर्छ। लालीगुराँसमा नेपालमा 32वटा स्पेसिस छ। नेपालमा लालीगुराँसको 32वटा स्पेसिस छ। त्यसमा रोडोडेन्ड्रन आर्बोरियम चाहिँ के हो एक्चुअली तिम्रो राष्ट्रिय फ्लावर हो। रोडोडेन्ड्रन आर्बोरियम भनेको राष्ट्रिय फ्लावर हो। यो बाहेक अरू चाहिँ जस्तै रोडोडेन्ड्रन कम्प्यानुल्याटम भन्ने हुन्छ, रोडोडेन्ड्रन चाहिँ त्यो बारब्याटम भन्ने हुन्छ, यिनीहरू चाहिँ अरू चाहिँ सबअल्पाइनतिर पर्छ। हुन त टेम्परेटमा नि पाइन्छ है, तर अलिक बढी चाहिँ तिम्रो अरू स्पेसिस चाहिँ के हुन्छ सबअल्पाइनतिर पाइन्छ। मेन मेन स्पेसिस जान्ने हो कि, यहाँ टेन्सन लिनु चाहिँ पर्दैन। नेसनल फ्लावरको नेपाल के रहेछ, रोडोडेन्ड्रन आर्बोरियम रहेछ है। That is के हुन्छ रोडोडेन्ड्रन आर्बोरियम चाहिँ के रहेछ नेसनल फ्लावर अफ नेपाल, 32वटा स्पेसिसमा पनि। अब अर्को हुन्छ सबअल्पाइन फरेस्ट भन्ने हुन्छ है। सबअल्पाइन हेऱ्यो भने है, सबअल्पाइन के हुन्छ 3000 देखि 4000 मिटरसम्म फैलिएको सबअल्पाइन हो। 3000 देखि 4000 मिटरसम्म फैलिएको सबअल्पाइन हो। मेन फरेस्ट भनेको सिल्भर फिर। तिमीले यो सिल्भर फिर भने एक प्रकारको सल्लाहको प्रजाति हो। तिमीले सुन्याउनु पर्ने एभिज भन्ने कतै सुनेको छौ जिम्नोस्पर्म पढ्दा? सुनेनौ? जिम्नोस्पर्म पढ्दा पछि सुनाउँछु म। एभिज भन्ने कुरा चाहिँ यसबाट डाईहरू निकाल्न मिल्छ क्या, फिक्सेसन गर्ने हुन्छ कि पर्मानेन्ट स्लाइडमा चाहिँ फिक्सेसन गर्ने कुराहरू चाहिँ निकाल्न मिल्ने हुन्छ। यो सिल्भर फिर भने कमन नाम हो, एभिज भने साइन्टिफिक नाम हो है, सल्लाहकै प्रजाति हो। अर्को हुन्छ तिम्रो बिटुला युटिलिस, भोजपत्र भन्छ नेपालीमा, भोजपत्र। यसको बारको युज हुन्थ्यो नि त हाम्रो हिन्दू धर्ममा चाहिँ बढी, यसको चाहिँ भोजपत्र भन्छ नेपालीमा चाहिँ है, बिटुला युटिलिस। जुनिपेरस भने धुपी सल्लाह। लालीगुराँस पनि यहीँ पाउँछ है, लालीगुराँस पनि के हो रोडो हो, डेन्ड्रन, रोडोडेन्ड्रन।
सर त्यो पहिला हाम्रो तराईतिर भोज खाँदाखेरि त्यही पत्ता युज हुन्छ, भोजपत्र।
भोजपत्र बिटुला युटिलिस सुन, बिटुला युटिलिस भने भोजपत्र हो, त्यो भयो। जुनिपेरस धुपी सल्लाह, रोडोडेन्ड्रन फरेस्ट हुन्छ नि, त्यो लालीगुराँसको जङ्गल पनि यहीँ सबअल्पाइनतिर पर्छ। सल्लाह र लालीगुराँस मेन हो के, सल्लाह र लालीगुराँस, पाइनस र लालीगुराँस चाहिँ मेन हो यसमा सबअल्पाइनतिर। अनि तिम्रो अल्पाइन भनेको चाहिँ 4000 भन्दा माथि हो। 4000 भन्दा माथि चाहिँ के हुन्छ एक्चुअली that is यो पाइँदैन, रुखहरू पाइँदैन। तिमीले मनाङ मुस्ताङको मान्छेहरू रुखबाट लडेर मृत्यु भन्ने सुनेको छैन होला, किन त रुखै पाइँदैन, रुखै पाइँदैन कसरी लडेर मर्नु होइन। त्यो सानो सानो झुप्रीहरू चाहिँ श्रब्सहरू मात्रै पाउँछ है, त्यस्तो ठुल्ठुलो रुख भनेर चाहिँ पाइँदैन त्यहाँ माथि 4000 भन्दा माथि चाहिँ। रुख पाइने र नपाइनेको डिमार्केसन, रुख पाइने र नपाइनेको डिमार्केसन चाहिँ एउटा, रुख पाइने र नपाइनेको डिमार्केसन के हो, टिम्बर लाइन हो। यो भनेको यस्तो एल्टिच्युड हो नि, यो भनेको एल्टिच्युड हो, हेर यो भनेको altitude beyond which trees are not found हो, ट्रिज are not found है, beyond which trees are not found हो। टिम्बर लाइन भने एल्टिच्युड हो, टिम्बर लाइन भनेको एउटा एल्टिच्युड हो जसको पछाडि के हुन्छ रुखहरू पाइँदैन है।
Beyond which trees are not found हो। त्योभन्दा पछाडि रुख पाइँदैन। नेपालमा हेऱ्यो भने एभरेज चाहिँ 4100 मिटर जति हुन्छ। नेपालमा हेऱ्यो भने एभरेजमा 4100 मिटर जति के हुन्छ यसको टिम्बर लाइनको चाहिँ एल्टिच्युड हुन्छ। नेपालमा एभरेज के हुन्छ? टिम्बर लाइनको एल्टिच्युड 4100 मिटर जति हुन्छ। ल मलाई कसैले भन्न सक्छ नेपालमा चाहिँ मोस्ट सक्सेसफुल, नेपालमा most successful forest management strategy के हो?
Community forest.
हो, नेपालमा most successful that is forest management strategy के हो? कम्युनिटी फरेस्ट डेभलपमेन्ट हो, सामुदायिक वन विकास भन्छ। नेपालमा के रहेछ एक्चुअली त्यो भनेको कम्युनिटी फरेस्ट डेभलपमेन्ट हो है, सामुदायिक वन विकास भन्छ त्यसलाई। के भन्ने? सामुदायिक वन विकास हो। Successful forest management strategy Nepal, त्यो भने त्यस्तो हो। ओके ल
सर पछाडिको स्लाइड पनि देखाइदिनु।
कुन चाहिँ? यो बाबु?
हजुर।
ल यही हो। हेर अब मेन मेन भनेको चाहिँ कुरा यति नै हो। यति पगै अब इकोलोजी सिद्धियो। हामीले इकोलोजीमा लगभग सबै कुराहरू पढ्यौँ है। इकोलोजी
अब योभन्दा अघिको पनि
के रे बाबु?
यसपछिको लास्ट वाला
यो ठिक छ। ल सुन, हामीले इकोलोजी चाहिँ लगभग लगभग सिद्धियो है। अब नेसनल पार्क्समा तिम्रो खास त्यस्तो धेरै छैन पढाउनु पर्ने, मेन मेन त भनिहालेँ, त्यो पनि एक दुईवटा क्वेसन सोध्छु मैले। इकोलोजी चाहिँ पढेर सिद्धियो। अब नेक्स्ट लेक्चरमा चाहिँ अब हामीले डाइभर्सिटी पढ्न सुरु गर्छौँ होला सायद।
जेनेटिक्स।
अब
डाइभर्सिटी पढाउँछ, डाइभर्सिटी।
ल
क्वाड गर्ने,
पहिला शान्त हौ त।
क्वाड गर्ने सर, क्वाड।
ल बुझेको ल हस् हस् हस्।
सरलाई चाहिँ बोल्न दियो, सरलाई बोल्न दियो कि पहिला?
म त भनिहाल्छु नि। कुन चाहिँ स्लाइड नोट अलि राति पठाइदिन्छु है म यस इकोलोजीहरूको।
सर क्वाड
कमन नेमहरू पनि
सकेपछि क्वाड
कुन देखाउने भने तिम्रो स्लाइड?
सुरुको के त होइन, अझै अगाडि।
कुन चाहिँ?
बियोतिर बियो।
जेनेटिक्स एकदम विक छ सर।
यो वाला।
यो त मैले लेखेको छैन, लेखेको त अघि हटिसक्यो।
अनि
पढाउन तिमीले भिडियोमा हेर्नुपर्छ अघि पछि। हजुर
सर टिम्बर लाइनको माथि श्रब्सहरू मात्र हुन्छ कि?
हो, श्रब्स त हुन सक्छ, श्रब्स त हुन सक्छ, तर चाहिँ रुखै त पाइँदैन है। ल अर्को क्वेसन सुन्ने, ल भन मलाई।
बाँकी छ
के रे?
मिमिक्री।
मिमिक्रीका अहिले पढ्ने सिलेबस पनि छैन इकोलोजीको। अनि त्यो जब जथाभावी पढाएर के हुन्छ तिमीलाई? त्यो म सर भनिदिन्छु ल, तिमीले भनिहाल्यो, सर भनिदिउँला। सर भाइले भनिहाल्यो र भनेपछि मैले एक लाइन चाहिँ राम्रो अलिअलि सिम्पल त बताइदिन्छु है। अरू भाइले भनिहाल्यो, अब भनेपछि के नै भन्नु, नै भन्ने बानी छैन। यसमा त होइन, अर्कोमा रुक है, यसमा होइन फेरि।
मिमिक्री भनेको नक्कल गर्नु हो, त्यसमा मिमिक हुन्छ अनि मोडल हुन्छ।
हो बाबु हो।
Hello sir. Hello sir.
हजुर
सर, त्यो नेमको मोडल पुरै पढ्नुपर्छ कि सर यहाँबाट पुग्छ सर?
कुन छ अब तिम्रो यस्तो अब टाइम भए त पढ्यो हुन्छ बाबु, अब टाइम भए त पढेको राम्रो हो। अब टाइम छैन भने चाहिँ अब जति आफूसँग समय छ त्यो हिसाबले पढ्ने हो नि। मैले पढाएको सबै इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू, मेन मेन कुराहरू त्यति सफिसियन्ट नै हुन्छ जस्तो लाग्छ मलाई।
अब सर त्यो नेमको मोडलमा धेरै बढी थियो क्या सर त्यहाँ।
ठिक छ, सुन भाइले
एकदमै धेरै छ सर त्यो नेमको मोड्युलमा त।
ल ठिक छ, ल ल सुन सुन सुन, टाइम लस नगरौँ।
त्यही त। त्यो।
एउटा हुन्छ मिमिक्री भन्ने भाइले चाहिँ, मिमिक्री भनेको चाहिँ यो रिजेम्बल्स गर्ने हो कि क्यारेक्टरहरू चाहिँ एउटाले अर्कोसँग रिजेम्बल गर्ने, त्यसलाई हामी मिमिक्री भन्छौँ। जसले चाहिँ तिम्रो मिमिक्री गर्छ त्यसलाई मिमिक भनिन्छ। जस्तै अस्ति भरतमणि पौडेल भन्ने चाहिँ त्यो कमेडी च्याम्पियन पारस शाहको गर्थ्यो नि, पारस शाहकोले मिमिक्री गरेको थियो। मिमिक भने चाहिँ भरतमणि पौडेल हो, पारस शाह भने मोडेल हो। जसको गरिन्छ नि, जसको गरिन्छ त्यसलाई, जसको माथि नक्कल गरिन्छ त्यसलाई मोडेल भनिन्छ। जसको माथि नक्कल गरिन्छ त्यो मोडेल हो, जसले गर्छ त्यो मिमिक हो। मिमिक र मोडेलको सम्बन्ध के हुन्छ? मिमिक्री हुन्छ।
हेर यहाँ मिमिक्री भनेको एफेन्स डिफेन्स दुवै हुन्छ नि। यो के हुन्छ भन्दाखेरि यो प्रेले पनि देखाउन सक्छ, प्रिडेटरले पनि देखाउन सक्छ के। यो चाहिँ प्रेले पनि देखाउन सक्छ, प्रिडेटरले पनि देखाउन सक्छ। प्रोटेक्टिभ हुन्छ नि। हो, यो प्रोटेक्टिभ मिमिक्री भनेको कस्तो? प्रेले, प्रे हुँदैन हो, प्रेले चाहिँ आफू बाँच्नको लागि गर्ने भनेको प्रोटेक्टिभ मिमिक्री हो। प्रेले चाहिँ आफू बाँच्नको लागि गर्ने भनेको के हो? प्रोटेक्टिभ मिमिक्री हो। तर चाहिँ प्रिडेटरले चाहिँ अरूलाई खानलाई, प्रिडेटरले अरूलाई खानलाई गर्ने के हो? एग्रेसिभ मिमिक्री हो। प्रिडेटरले गर्यो भने एग्रेसिभ मिमिक्री हुन्छ हैन? प्रिडेटरले गर्ने एग्रेसिभ मिमिक्री हुन्छ, प्रेले गर्यो के हुन्छ? प्रोटेक्टिभ मिमिक्री हुन्छ है। ल अब यहाँभन्दा बढी खास अहिलेसम्म सोधा रेकर्ड छैन। अरू चाहिँ तिमीले एडाप्टेसन भन्ने च्याप्टर छ यो जुलोजीमा सायद, त्यहीँ पढ्नु है। एउटा क्वेसन मैले सोध्छु लास्ट, सुन्ने यहाँ। ल भन मलाई, कोशी टापु वाइल्ड लाइफ रिजर्भ के को लागि फेमस छ?
अर्ना।
अर्नाको लागि।
हो, अर्ना वाइल्ड बफेलो है। कोशी टापु वाइल्ड लाइफ रिजर्भ फेमस के हो? अर्नाको लागि, वाइल्ड बफेलो लागि। अनि शुक्लाफाटा नि, शुक्लाफाटा, शुक्लाफाटा अहिले नेसनल पार्क राखेको छ, शुक्लाफाटा वाइल्ड लाइफ रिजर्भहरू।
रेड पान्डा
होइन, शुक्लाफाटा होइन बाबु, हो, बाह्रसिंगे स्वाम डियर हो है।
बाह्रसिंगे
शुक्लाफाटा के हो? स्वाम डियर हो। शुक्लाफाटा के हो? स्वाम डियर। ल ल आजलाई यति नै गरौँ, म चाहिँ राति पठाइदिन्छु नोटहरू पनि। ल सबै चाहिँ हाम्रो क्लास इकोलोजी सिद्धियो है। ल इकोलोजी चाहिँ सिद्धियो। ओके, अब बाँकी चाहिँ हामी नेक्स्ट लेक्चरमा नेक्स्ट टपिक पढ्छौँ। ल आजलाई यति गरौँ।
सर जेनेटिक्स पढाउनु है।
कहिले गराइदिनु सर अब?
हजुर,
जेनेटिक्स पढाउनु है।
जेनेटिक्स सर
केही दिन त कवि सरले फिजियोलोजी स्टार्ट गर्छ होला सायद भोलिबाट।
बाह्रसिंगे के भन्नुभयो?
बायोलोजी सकेर चाहिँ जेनेटिक्स स्टार्ट
हुन्छ के हुन्छ हुन्छ हुन्छ। ल बाह्रसिंगे स्वाम डियर भन्छ नेपालीमा, स्वाम डियर। त्यो बाह्रसिंगे चाहिँ शुक्लाफाटामा फेमस छ है, शुक्लाफाटामा। ओके,
हस् सर, thank you.
ल ल बाई, अब good time, good night.
Thank you sir, thank you.
Have a good time, sir.